हे भेटुँदा नि रानी हजुर तिर्खा र खोलीको, कति कुरा रानी हजुर सार छेउ र भोलिको, दिउँला चिनो औँठी तोलाको।
लामाया भर छैन ओ रानी हजुर मर्ने चोलाको।
वाह क्या बात।
म सबैसँग नाच्न तयार छु। मेरो लागि हिरो नै ठुलो पनि होइन, होइन।
हे दिनभन्दा नि जुनेली रात मलाई प्यारो लाग्छ, मायाकै साथ मलाई दिलको माझैमा।
मैले तिमीलाई सजाइसके दिलको माझैमा, मेरो मनको कुरा सबै भन्छु आजैमा, हे लुकी लुकी भेट्न आऊ है झम्के साझैमा।
www.fewatimes.com.
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको यो रमाइलो कुराकानीमा। आज हामी बालाजुको ल्याबमा छौँ। यहाँ आज गीत सुटिङ भइरहेको छ। गीतका मोडल र मोडलहरू हुनुहुन्छ मसँग। स्वागत गरौँ यहाँलाई। स्वागत छ यहाँलाई।
Thank you Fewa Times.
धेरै धन्यवाद।
यो आज कस्तो खालको गीत भइरहेछ?
आज पनि हिजो अस्ति चाहिँ हामी आज तिजमै छौँ। तिज लागि नै रहेछ, साउनको महिना छ, तिज लागि नै रहेछ। अब हाम्रो एल्बमको नाम चाहिँ पसिना हो होइन। आज चाहिँ अलिकति फरकमा छौँ। हिजो अस्ति फुल साडी हुन्थ्यो भने आज क्वार्टर छ, धोती चोलोमा छौँ हामी। एकदमै फास्ट गीत छ होइन, तिजकै सिलसिलामा छौँ।
सुमन सरसँग यो तेस्रो पटक हुँदैछ। एकपल्ट मोडल बनाएर लियौँ, एकपल्ट गायक बनाएर लियौँ, अहिले चाहिँ के हुँदै?
आज पनि म डान्स गर्दैछु। गीतको हाम्रो करिश्माजीले भनिसक्नु भएको छ, पसिना गीत हो। गीत पनि आज पसिना निकाल्ने खालकै छ, छिटो खालको होइन, रमाइलो भइरहेछ होइन, जे होस् राम्रो भइरहेछ काम।
तपाईँ फरक फरक मोडलसँग गर्नुभयो। पहिला सुरुको दिन पूर्णिमाजीसँग, त्यस पछाडि नायिका अनुषासँग र आज करिश्मासँग, फरक के के पाउनुभयो?
यस्तो हो, अब फरक फरक गीतमा फरक फरक गीतले फरक चिजहरू मागिरहेको छ होइन। अब जस्तो अस्ति अनु दिदीसँग गर्दाखेरि उहाँ त्यो गीतमा अलि सोलो प्याटर्नको गीत थियो होइन, त्यहाँ अलिक बढी अभिनय गर्नुपर्ने थियो। जस्तो पूर्णिमाजीसँग गर्दाखेरि उहाँ त्यो डान्सिङ बिट नै हो लगभग, त्यो गीतमा पनि रमाइलो भयो। आज पनि हामी डान्सिङ बिटमै छौँ है, करिश्माजी र म। अब यस्तै हो, अब त्यो गीत अनुसारको हामीले अभिनय गर्नुपर्ने हुन्छ, कहिले अभिनय गर्ने। आज चाहिँ हामी फुल्ली डान्स गर्दैछौँ, त्यही भएर एउटै हो, डान्समा के हुन्छ र उस्तै उस्तै।
तपाईँलाई करिश्माको मनपर्ने कुराहरू होइन, तपाईँको जस्तै अब मोडलहरू फरक फरक हुन्छ, अहिले चाहिँ करिष्मा नजिक हुनुहुन्छ, करिश्माको बयान गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
करिष्मा अब मान्छे एकदम मजाको हुनुहुन्छ होइन, जे होस् केटी मान्छेमा हुनुपर्ने गुण छ, मान्छे हँसिलो पनि हुन्छ, हाँसिराख्नु भएको छ होइन। त्यही हो, सबैभन्दा व्यवहार मनपर्छ उहाँको होइन, एउटा हुन्छ नि बोलीचाली व्यवहार नै हो सबैभन्दा मान्छेलाई चाहिने जस्तो लाग्ने होइन। रूप कोहीसँग सबैसँग हुन्छ, तर व्यवहार कतिको नभएको मैले भेटाएको छु, तर सबै कुरा छ करिश्मासँग। अलिकति बेला बेला नाच्दाखेरि हामी दुईजना नाच्दा हिल्लाउनु पर्छ, त्यही हो कमजोरी भनेको।
कतिपय मोडलहरू एक दुईवटा गीत निक्लिएपछि अलिक घमण्डी भए रे भन्ने कुरा नै आउँछ, करिश्मामा त्यो कुरा कतिको छ?
हजुर होइन, मैले चाहिँ त्यो कुराहरू पाइनँ, किनभने करिश्माजीसँग काम गर्दाखेरि होइन भन्छन्, मैले पनि सुनेको छु, कति ठाउँ भोगेको पनि छु होइन, तर करिश्माजीमा चाहिँ मैले त्यो घमण्ड भन्ने कुराहरू चाहिँ भेटिनँ, किनभने हामी सुटिङ सुरु कति बेला भयो कति बेला सकियो त्यो कुरा थाहा पाउँदैन कि मैले होइन, किनभने हामी रमाइलो गर्दै सुटिङ गरिरहेका हुन्छ, त्यो घमण्ड भन्ने कुरा मैले कुनै पनि भेटिनँ उहाँमा चाहिँ।
करिश्माजीलाई सोध्न चाहेँ, यतै त केटी मान्छेको पछि लाग्छन् केटाहरू होइन, तपाईँ त मोडल पनि अझ राम्री हुनुहुन्छ, के के कारणले गर्दाखेरि तपाईँको पछि लाग्लान् जस्तो लाग्छ?
दाइ के हो? केटालाई सोध्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्दैन। अब सबैको भिन्न सोच हुन्छ, विचार भिन्न हुन्छ होइन। अब त्यो चाहिँ मलाई पनि थाहा भएन के के कारणले गर्दा भन्ने चाहिँ।
सबैजनाले तारिफ गरेको कुरा फेरि म पनि गर्छु, यो हाँस्दाखेरि दाँत र डिम्पलको कुरा गर्छन्। अहिलेसम्म तपाईँलाई दाँत र डिम्पलको कुरा कतिजनाले गर्नुभयो?
यो चाहिँ म्याक्सिममले यही नै कुरा गर्नुहुन्छ, एकदमै मन पराइदिनुहुन्छ डिम्पल र दाँत चाहिँ। म्याक्सिममले यदि तारिफ गर्नुभयो भने यही दुइटा कुराको तारिफ हुन्छ।
हाइटको तारिफ चाहिँ हुन्छ कि हुँदैन?
होइन, तारिफ त अब हाइटको गर्ने ठाउँ नै छैन होइन। अब कतिले चाहिँ भन्नुहुन्छ भइदिएको भए भन्नुहुन्छ, अब नभएको कुरालाई त हामीले टाउको भित्तामा हानेर पनि हुने होइन होइन। अब के गर्नु, त्यही पनि सन्तुष्टि छु।
चित्त बुझाएको के यो चाहिँ।
तपाईँले एक्टिङ गर्दाखेरि, डान्स गर्दाखेरि त्यो मुखमा ल्याउने एक्सप्रेसन एकदम राम्रो हुन्छ भन्छन् नि, एकपल्ट क्यामेरामा हेरेर त्यो एक्सप्रेसन गरिदिनु न।
ला के गर्ने,
हल्का एक्सप्रेसन एक दुईवटा टिप्स।
कसरी गर्ने त, अब गीतै बजाएको छैन।
होइन, कुनै एउटा कुनै गीतको एक्सप्रेसन
ल गाइदिनुहोस् ल सुमन दाई, हजुरले गाइदिनु, म एक्सप्रेसन जुन गाइदिनुहुन्छ ल,
कुन गीत गाउँ त के गीत
एउटा जुनै गाइदियो पनि हुन्छ ल।
मेरै गीत गाइदिन्छु है त।
हुन्छ हुन्छ, फ्रीमा नचाउनुहोस्, आज पैसा दिनु पर्दैन उहाँलाई।
म पनि त रानी हजुर। ल
हे भेटुँदा नि रानी हजुर तिर्खा र खोलीको कति कुरा रानी हजुर सार छेउ र भोलिको दिउँला चिनो औँठी तोलाको लाम माया भर छैन ओ रानी हजुर मर्ने चोलाको।
Thank you.
अब तपाईँले धेरैवटा म्युजिक भिडियो नि खेलिसक्नुभयो, हिरोसँग पनि खेल्नुभयो, नर्मल लोकदोरीका मोडलसँग पनि खेल्नुभयो। अब तपाईँको इच्छा चाहिँ कोसँग खेल्न पाए हुन्थ्यो भन्ने छ?
कोसँग होइन, मलाई अब जतिले माया गरेर म करिश्मासँग नाच्छु, करिष्मा राखौँ भनेर बोलाउनुहुन्छ नि म सबैसँग नाच्न तयार छु। मेरो लागि हिरो नै ठुलो पनि होइन होइन, किनकि म भनेको त झन् पहिलेदेखि दोहोरीबाट आएको, उहाँहरूसँग नाच्न पाउँदा त झन् म एकदमै खुसीको कुरा हो हिरोहरूसँग नाच्दाखेरि। अनि झन् अब हाम्रै क्षेत्रका दाईहरू पनि एकदमै अब्बल दाईहरू हुनुहुन्छ, राम्रो नाच्ने हुनुहुन्छ होइन, उहाँहरूसँग नाच्न पाउँदा पनि म एकदमै खुसी हुन्छु। अब यदि सम्झेर माया गरेर बोलाइदिनु हुनुहुन्छ भने म सबैको लागि फिट छु।
तपाईँले अलिक मेहनत गर्नुभएको थियो हिरोसँग खेल्दाखेरि, त्यो चाहिँ अलिक चर्चामा नआएको हो कि जस्तो लाग्यो र?
यस्तो हुन्छ होला सायद प्याटर्न फरक पर्यो हाम्रो होइन। अब त्यस्तै गीत पल्साएर हामीसँग खेलिदिनु भएको भए त्यो अझ केही प्लस पोइन्ट हुन्थ्यो होला हाम्रो लागि होइन। तर त्यतातिरकोमा चाहिँ अब म नयाँ भएँ, उतातिरपट्टिको लागि प्याटर्न फरक भयो, उता नयाँ पनि भएँ अनि खासै याद नगरिएको भिडियो भयो त्यो चाहिँ। अब जे होस् मेरो लागि चाहिँ एउटा मेमोरी भयो, मैले गरेको थिएँ भन्ने भयो होइन। अब कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएन, त्यो चाहिँ थाहा भएन, तर मेरो लागि चाहिँ एकदमै मेमोरेबल गीत थियो।
कमेन्ट कस्तो कस्तो आएको थियो तपाईँलाई?
कमेन्ट चाहिँ अब धेरै कमेन्टहरू मैले हेर्ने गर्छु प्रायः गीतहरूमा, त्यहाँ कमेन्टमा चाहिँ पललाई चाहिँ आँचल is best भनेर आएको थियो, किनकि उहाँहरूलाई रुचाइरहेको जोडी पनि भयो होइन। अनि कतिपय राम्रो कमेन्टहरू पनि आएको थियो। अब अहिले चाहिँ हेरेको छैन मैले, त्यो रिसेन्टली हुँदाखेरि चाहिँ हेर्दाखेरि अब कतिले आँचल भइदिएको भए हुन्थ्यो भनेर लेख्नु भएको छ, अनि कतिले चाहिँ राम्रो छ भनेर लेख्नु भएको थियो। त्यही नै हो, अब पछि आएका कमेन्टहरू चाहिँ के छन् मैले हेर्न पाएको छैन।
सुमन सरसँग तपाईँको कतिौँ गीत हो यो?
सायद तिनवटा होइन,
तेस्रो
पहिलेकै पाल्टो गर्नुभयो कि पोहोर?
तेस्रो होइन, 2 3 यो चारवटा गीत हो।
चारवटा पाँचवटा हुन्छ आज, दुईवटा छोडेर
यस्तो भयो, आज दुईवटा छ हाम्रो, आजबाट पाँचवटा हुन्छ। खासै मैले सुमन दाईसँग, किनकि योभन्दा अगाडि सुमन दाई यसरी नाच्नु पनि हुन्न थियो होइन, दाई एउटा गायक भनेर चिनिराख्नु भएको थियो, गाउनुहुन्थ्यो, अनि अलिक पछिबाट चाहिँ नाच्ने प्रयास पनि गर्नुभयो। सम्भवतः हाम्रो एक वर्षपछि भेट भएको थियो कि अस्ति एउटा रत्न पार्कमा सुटिङ गर्दाखेरि हाम्रो एक वर्षपछि भेट भएको थियो होइन।
एक वर्ष
दाईमा एकदमै ड्रास्टिक चेन्ज देखेँ क्या मैले, गाउने मान्छे होइन, अब रन्जिताजीसँग रानी हजुर गरिरहेको होइन, एक वर्षपछि अब मसँग नाच्दाखेरि एकदमै ड्रास्टिक चेन्ज थियो कि दाई एकदमै पहिला अलिकति मोटो ज्याङ्गो हुनुहुन्थ्यो, अहिले अलिक घट्नुभयो होइन, एकदमै इम्प्रुभमेन्टहरू पनि गर्नुभएको छ।
म जस्तै ह्यान्डसम हुनुहुन्थ्यो पहिला।
अनि इम्प्रुभमेन्ट पनि भएको छ दाईको, एकदमै राम्रो भएको छ अहिले चाहिँ। अनि त्यही भएर धेरै भिडियो चाहिँ गर्न पाएनौँ। अब दाईले पनि यसमै कन्टिन्यू गरिरहनु भएको छ, नाची पनि राख्नु भएको छ, सायद अब जुर्ला नि।
सायद पाँचवटा भन्यो भने धेरै नै हो नि।
धेरै नै हो।
तपाईँको घरै साङ्गीतिक माहौल भएको घर छ होइन, होम प्रडक्सनबाट धेरै सेल्फी निकालिराख्नु भएको छ। अहिले चाहिँ कतिवटा गर्नुभयो होम प्रडक्सनको?
हो, हाम्रो जहिले पनि घरकै गीत, घरबाटै निक्लिने गीत भनेको वर्षमा एकचोटि हुन्छ, त्यो तिजको बेलामा होइन। अरू बेला नि गरिराख्नुहुन्छ सदाबहार गीतहरू, तर तिजको बेलामा चाहिँ हामीलाई एउटै निकाल्ने गराएको थियो। अब जुन धेरै दर्शकहरूले रुचाइदिनु भएको थियो, हाम्रो फर्स्ट थियो सेल्फी भन्ने होइन, अनि दर्शकमाझ पुगेर एकदमै माया गरिदिनु भएको थियो। त्यसपछि बिस्तारै 2 3 गरेर अहिले हामी 4मा छौँ, योपालि चाहिँ 4 हो। अब खासै त्यस्तो कुरा त भएको छैन। फेरि कहिलेकाहीँ हाम्रो अब परिवार के हुन्छ नि, सानो बुवा एकातिर बिजी, सानीमा एकातिर बिजी होइन, अब बसन्त फुवाजु कता कता बिजी, प्लानिङ नगरिकन अहिले चाहिँ फ्याट फ्याट हुन थालेको छ क्या। अब अहिलेसम्म त खासै जानकारी पाएको छुइनँ मैले गर्ने भनेर। अब सानीमा पनि सायद साङ्गीतिक कार्यक्रमको लागि अस्ट्रेलिया जाँदै हुनुहुन्छ, त्यही भएर पनि सायद हुँदैन कि योपालि चाहिँ जस्तो लाग्छ मलाई।
अब अलिकति रमाइलोतिर जाऊँ होइन, दुईजनालाई एउटै एउटै सेम क्वेसन सोध्छु मैले। तपाईँले सुमन सरलाई यो जस्तै अघि नै भन्नुभयो नि पलसँग चाहिँ आँचल नाचेको भए राम्रो भन्ने हुन्छ नि होइन, जस्तै सुमन सरलाई रिकमेन्ड गर्दाखेरि कुन चाहिँ मोडलसँग रिकमेन्ड गर्नुहुन्छ, योसँग नाच्दा चाहिँ बेटर सुहाउँछ है भनेर?
रन्जिता गुरुङ।
तपाईँलाई सोधेँ, उहाँलाई चाहिँ को सुहाउँछ जस्तो लाग्छ?
अब हाम्रो करिश्माजीले पनि भन्नुभयो, म रन्जितासँग काम गरिरहेको भएर पनि होला उहाँले देख्नु, जोसँग गरिराखेँ उसँग सुहाए जस्तो फिल हुन्छ होइन। जे होस् हाम्रो करिश्माजीलाई पनि रामजी दाईसँग गरिरहेको देख्छु धेरै होइन, उहाँसँग जोडी फिट लाग्छ मलाई जे होस्।
उहाँलाई सुझाव दिनु पर्यो भने यो चाहिँ अब अलिअलि अझै सुधार गर्नुहोस् भन्नु पर्यो भने के सुझाव दिनुहुन्छ?
दाइले सुधार धेरै गर्नुभएको छ, मैले भनेकै थिएँ होइन। दाइ एकदमै पहिला हट्टाकट्टा हुनुहुन्थ्यो, अलिक मोटो ज्याङ्गो हुनुहुन्थ्यो, अहिले एकदमै सबै कुरामा इम्प्रुभमेन्ट गर्नुभएको छ दाइले। अझ टेकोहरू खानु हुँदैन, सबैभन्दा हाम्रो लागि खुसी भनेको त्यही हो, कलाकारले टेक नखाइदियोस्, किनकि गाह्रो भइरहन्छ सबैलाई होइन। सबै ठिक छ दाइको, अलिकति हाइट गरिदियो हुन्थ्यो।
तपाईँले अब सुझाव दिनु पर्दा।
अब करिश्माजीको अब खोट लाउने ठाउँ केही पनि छैन होइन, यसमा राम्रो नाच्ने मान्छे, नाचमा कुनै पनि कम्प्लेनै भएन। मैले अघि नै भने व्यवहार आफैमा राम्रो छ होइन। अब मैले चाहिँ भन्ने कुरा के हो भने जुन अहिले राम्रो छ उहाँको होइन, जुन रफ्तारमा अगाडि बढिराख्नु भएको छ, जुन व्यवहारले अगाडि बढिराख्नु त्यो व्यवहारलाई चाहिँ निरन्तरता दिनु होला, त्यही हो मैले भने।
अन्त्यमा हामी अब सुमन सरलाई जहिले नै गराइरहेको एउटै काम गराउन आउँछु, उहाँले गीत गाउनुहुन्छ, मोडलले जहिले पनि नाच्नुहुन्छ उहाँसँग इन्टरभ्यू लिँदाखेरि चाहिँ होइन, फेरि अघि नै जस्तो अर्को एउटा गीतमा उहाँ गीत गाउनुहुन्छ, तपाईँ नाचिदिनु होला।
हे दिनभन्दा नि जुनेली रात मलाई प्यारो लाग्छ, मायाकै साथ मलाई दिलको माझैमा, मैले तिमीलाई सजाइसके दिलको माझैमा, मेरो मनको कुरा सबै भन्छु आजैमा, हे लुकी लुकी भेट्न आऊ है झम्के साझैमा। वाह क्या बात।
हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई?
सबैभन्दा पहिले त दर्शककै रूपमा राखेर म यो फेवा टाइम्सलाई एकदमै धन्यवाद दिन चाहन्छु। एकदमै माया गरिदिनुहुन्छ फेवा टाइम्सले होइन, हामी कलाकारहरूलाई केही परेर दाइ यस्तो छ है भनेर बोलाउँदा पनि आइदिनुहुन्छ दुःख नमानिकन। Thank you so much हजुरहरूलाई, सधैँ यही माया सधैँ यही साथको अपेक्षा राख्दछु। अनि हाम्रो दर्शकलाई त अब नमस्ते, 10 औँला जोडेर म करिष्मा ढकालको तर्फबाट नमन गर्न चाहन्छु। मेरो दर्शक भनेको एउटा भगवान् नै हो होइन, जति पनि यहाँसम्म ल्याइदिनु भएको छ, आफ्नो मेहनत त छँदैछ, त्यो बाहेक दर्शक पनि हुनुहुन्छ हामीलाई डिसाइड गरिदिने होइन, मन पराइदिने। Thank you so much. सधैँ यही माया यही साथ, हजुरहरूको माया र साथले नै हौसला बढाउने हो, सधैँ यही मायाको अपेक्षा गर्छु।
हवस्, करिश्माजीले धेरै कुरा भनिसक्नु भएको छ। विशेष गरी अब मलाई चाहिँ अलिक बिचमा भइरहेको कुरा, म पहिला अब तपाईँले पनि भन्नुभयो उहाँले पनि भन्नुभयो, म गायक हो पहिला होइन, अहिले पछिल्लो समयमा नाच्न थालिरहेको छु। भिडियो मैले भने नि तिजमा जम्मा 6वटा गीत गाएँ, अहिले भिडियो लगभग 30-35वटा जति पुग्न लाग्यो होइन। त्यो पछिल्लो समय गायकको नामै मेटिने हो कि भन्ने डर पनि भइरहेको छ होइन। विशेष गरी यो सबै श्रोता दर्शकै माया हो, सबैले मेरो कामलाई चाहिँ हुन्छ नि विश्वास गरेर दिनुभएको कामको लागि म सधैँभरि रेडी छु। पक्कै पनि मेरा केही कमी कमजोरी हुनसक्छ, म आफैमा पोख्त छु भन्दिनँ होइन, त्यो मेरो कमी कमजोरीलाई हाम्रो श्रोता दर्शकले जहिले पनि औँलाइदिनु होला, त्यो कुराहरूलाई यहाँले औँलाइदिनु भयो भने अझै म निखारेर अगाडि बढ्न सक्छु। र अर्को कुरा विशेष गरी नवराज सरलाई धेरै धेरै धन्यवाद, यहाँले यो हाम्रो तेस्रो भेट पनि हो होइन। पक्कै पनि कलाकार एउटा मिडिया भनेको नङ मासुको सम्बन्ध हो होइन, यहाँले पनि राम्रो कुराहरूलाई जहिले पनि सपोर्ट गरिदिनु होला, नराम्रो कुराहरूलाई औँल्याइदिनु पनि होला, जो कोहीको पनि, जो कलाकारको पनि। त्यसो भयो भने अझै सबै अलि यो गीत सङ्गीतको क्षेत्र अझै सुधारेर अगाडि आउँछ कि भन्ने मेरो कुरा हो। विशेष गरी सबै मेरो श्रोता दर्शक, प्यारो प्यारो मनमा बसेको श्रोता दर्शकहरूलाई साङ्गीतिक अभिवादन भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you. एउटा खासमा आज हाम्रो जम्का भेट चाहिँ यो आजको गीतले गराइदिएको छ होइन, पसिना गीतले। हाम्रो जुन नेत्र दाई, नेत्र भण्डारी दाईको गीत छ, एकदमै मिठो गीत छ, एकदमै फास्ट गीतमा हामीलाई सम्झिदिनु भएको छ दाईले। दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो गीत छिटै नै बजारमा आउने तर्खरमा छ, मालती डिजिटलबाट हाम्रो रामु खड्का दाईको कम्पनीबाट फैलिँदैछ यो गीतलाई। दर्शकले यो गीतलाई पनि हेरेर माया गरिदिनु हुनेछ भन्ने आशामा छु।
विशेष गरी अब हाम्रो करिश्माजीले गायकको मात्रै नाम भन्नुभयो नेत्र भण्डारी होइन, हाम्रो महिमा विश्वकर्मा दिदी हुन्छ, त्यही पुरानो गायिका
साथीको नाम लिन बिर्सियो।
होइन, मैले मात्रै बोलेँ भने सबै सकिन्छ भनेर छोडिदिएको हो कि उहाँलाई।
मिठो गाउनुहुन्छ। त्यो भएर अब यो हाम्रो मालती डिजिटलबाट गीत आउँदैछ। हाम्रो एउटा ग्रुप पनि छ, टिमवर्क अहिले राम्रो बनिरहेको छ। यो हाम्रो यो मात्रै होइन, हाम्रो धेरै कामहरू गरिरहेका छौँ। हाम्रो ग्रुपले राम्रो राम्रो काम गरिरहेका छौँ, रेस्पोन्स पनि राम्रै पाइरहेका छौँ। अब एकैछिनमा हाम्रो गायकको पनि केही कुराहरू यहाँले राखिदिनु हुनेछ। अब गायिकाजी पनि भित्र अहिले लिपसिङ दिँदै हुनुहुन्छ, बिजी हुनुहुन्छ। विशेष गरी हाम्रो टिमवर्कले गरेको यो काम राम्रो बनेको छ। पक्कै पनि यो राम्रो चिजलाई यहाँले मन पराइदिनुहुन्छ भन्ने मेरो विश्वास छ।
हस्, धन्यवाद।
Thank you.
www.fewatimes.com।